देशको एउटा अनुसन्धान केन्द्र भन्छौँ, राष्ट्रिय आविष्कार केन्द्र, बाहिरबाट सुन्दा ओहो भनिन्छ, त्यो छैन। उहाँहरू काम गर्ने मान्छे रात दिन राति 12 बजे पनि त्यहाँ ठ्याङ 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 बजिरहेको हुन्छ, एक्लो छ, कसैले समर्थन गरेको छैन। देशभरिको विद्यार्थी हामी लाग्दै गर्दाखेरि यो 100% सफल हुन्छ। हामी त्यो बिना शर्त आएका छौँ क्या। मेरो यहाँ किताब छ अहिले पनि होइन, डट कपी छ, म क्लास भेट्न जानुपर्ने छ, 12:30देखि मेरो क्लास छ, तर अहिले हामी यहाँ छौँ किनभने यहाँ पनि म आउनै पर्ने छ नि त। उदाउँदै गरेको पार्टीहरू आएर समर्थन गर्दा देशभरि विश्वभरिबाट देशभरिबाट विद्यार्थीहरूले पनि यो उद्यमीहरूले सहयोग गर्दै जाने हो भने चाँडै नै माग पुरा हुन्छ। नत्र भने जबसम्म अनसन बसिँदैन, कलेज कलेजमा अनसन, माइतीघर मण्डलामा अनसन, हरेक ठाउँमा अनसन बसिँदैन, आमरण अनसन नबसेसम्म हुनेवाला छैन।
हजुरको शुभ नाम?
मेरो नाम प्रवीण दाहाल।
प्रवीण दाहाल।
हजुर,
यतिखेर माइतीघर मण्डलामा हुनुहुन्छ, के को लागि आउनु भएको छ?
हामी यो महावीर पुनले उठाउनु भएको आन्दोलनको लागि समर्थन गर्न टियुबाट आएका हौँ।
के गर्नुहुन्छ तपाईँ? पढ्दै हुनुहुन्छ कि
म व्यक्तिगत रूपमा पढ्दैछु, सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा फ्याकल्टी थर्ड सेममा म पढ्दैछु, म्यानेजमेन्ट फ्याकल्टी। त्यसै गरी म आफैले मेरो एउटा फ्रीमा विद्यार्थीलाई केही भनेको हामीले विद्यार्थीले पनि नयाँ विद्यार्थीलाई नेपालमा शिक्षा भनेको गैर नाफामुखी हो भनेर मैले फ्रीमा विद्यार्थीलाई एजुकेसन प्रोभाइड गर्छु युट्युब मार्फत।
युट्युब मार्फत? भनेपछि समाजसेवा टाइपको केही गर्दै हुनुहुन्छ तपाईँले पनि?
समाजसेवा मार्फत म आफ्नो हैसियतबाट आफूले सक्ने म विद्यार्थी भएको नाताले विद्यार्थीलाई प्रोत्साहन गर्न त्यही बाटोमा लागिरहेको छु।
भनेपछि महावीर पुनको मागहरू सम्बोधन गर्नुपर्छ, ठिक छ भनेर समर्थनमा यति बेला माइतीघर मण्डलामा आउनु भएको छ।
माइतीघरमा छौँ। हजुर, हाम्रो आज यो पहिलो दिन होइन। जब यहाँ धरना सुरु भयो त्यही दिन नै यो विज्ञानको युग भनेको विद्यार्थीले सिर्जना गर्ने युग हो भनेर हामीले सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टका विद्यार्थीले टियुमा यहाँ धरना भएको दिनै आज तेस्रो दिन भयो। पहिलो दिन यहाँ सुरु हुने बित्तिकै हामीले उहाँ सुरु गरेर अनि आज यहाँ आइपुगेका हौँ। हामी अन्तिमसम्म जाने एउटा कटिबद्धतासहित हामी यहाँ छौँ,
भनेपछि यहाँ जति दिन चल्छ त्यति दिनसम्म तपाईँहरू पनि
चल्छौँ। हामी दिन नै यहाँ आउन नसकेला, एक दिन दिउँसो आइछ, एक दिन बेलुका आइछ, एक दिन टियुमा गरिन्छ, हरेक क्षेत्रबाट। अनि हामीले देशभरिका विद्यार्थीलाई आफ्नो कलेजमा पनि सुरु गर्नु भनेर हामीले आह्वान पनि गरेका छौँ। यहाँ इटलीदेखि पनि साथीहरू आउनुभएको छ समर्थन गर्नका लागि।
होइन, यो एउटा राज्यले गर्नुपर्ने होइन, मुख्य कुरा त एउटा व्यक्तिले भन्दा नि राज्यले गर्नुपर्ने कुरा हो नि त।
हो,
विज्ञान अनुसन्धानको क्षेत्रमा त राज्यले लगानी गर्नुपर्थ्यो होला, तर एउटा व्यक्तिले व्यक्तिगत रूपमा गरिरहेको काम त्यसपछि राज्यले केही सहयोग गरोस् भनेर यसरी सडकमा आउनुपर्ने अवस्था आइपुग्यो। किन यस्तो हुँदैछ खास, के लाग्छ तपाईँलाई?
अब यस्तो लाग्छ क्या है, किनभने हामी टियुमै पढ्ने त्यहीँ बस्ने विद्यार्थी भएकोले हामी त टियु गइरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ। हामी सानो कुरा बिग्रियो भने पनि पहिला हामी राष्ट्रिय आविष्कार केन्द्र सामान बोकेर जान्छौँ क्या, टियुको सामानहरू बोकेर। त्यो भित्र त्यति ठुलो समर्थन छैन। देशको एउटा अनुसन्धान केन्द्र भन्छौँ, राष्ट्रिय आविष्कार केन्द्र, बाहिरबाट सुन्दा ओहो भनिन्छ, त्यो छैन। उहाँहरू काम गर्ने मान्छे रात दिन राति 12 बजे पनि त्यहाँ ठ्याङ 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 बजिरहेको हुन्छ, एक्लो छ, कसैले समर्थन गरेको छैन। कारण के हो भन्दै गर्दा हेर्नु है, उहाँ निष्पक्ष हुनुहुन्छ, सिधै भनिदिने भने उहाँ निष्पक्ष हुनुहुन्छ, कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन। नेपालको अहिले यो जुन दलीय व्यवस्था छ नि, यो व्यवस्थामा यस्ता स्वच्छ मान्छेहरूलाई यस्तो नयाँ हेर्नु न, जुनसुकै मान्छे सुन्दुक रुइत हेर्नुहोस्, महावीर पुन हेर्नुहोस्, अरू यस्ता बौद्धिक मान्छे हेर्नुहोस्, सरकारले के गरेको छ? केही गर्दैन। नगर्नुको उद्देश्य यस्ता मान्छेहरू पार्टीको कार्यकर्ता हुन सक्दैनन्। नसकिसके पछाडि फाल्टोको मान्छेलाई हामीले सपोर्ट गऱ्यौँ भने ऊ आफ्नै पहुँचमा देश चलाइरहेछ, हल्लाइरहेछ, पछि यसले हामीलाई कोल्याप्स हान्छ भन्ने सरकारको डर हो, सिधै हो। हेर्नु, म एउटा सिधै भनिदिन्छु, यही लेभलको प्रशिक्षणले यही लेभलबाट आउँदै गरेको कार्यकर्ता देशको प्रमुख कार्यकारीमा पुग्यो भने देश बन्दैन, 100% लेखेर राखौँ, बन्दैन। के छ हेर्नु, आज नेता जान्छ, नेतालाई भेटघाट, मन्त्रीलाई भेटघाट, यहाँ पनि हामी स्वच्छ रूपमा आएको छौँ। हामी सब मान्छेहरूले तेरो के छन्, मन्त्रालयमा आफ्नो काम, कसलाई जागिर लाउन, भेटघाटमा, यसरी देश बन्छ। सिक्ने बेला, हामी सिक्ने बेला हो। यो मान्छेलाई नेताले पनि सिकाउन सक्दैन, बुझाउन सक्दैन। अनि यसरी हिँड्न अहिलेका युवाहरू पनि धेरै मान्दैनन् क्या। हेर्नु न, यहाँ अहिले भोज भत्यार थियो भने, यहाँ चुनाव थियो भने, यहाँ एउटा महोत्सव समारोह थियो भने कति मान्छे आउँथे, धेरै आउँथे, आउँदैनन् यस्तो कुरामा। यो सबै बिगारेको दलीय व्यवस्थाले हो, पार्टी संरचनाले हो। जबसम्म सरकारले पोलिसी बनाएर यहाँ लाग्दैन, हुनेवाला केही पनि छैन। तर हामी अन्तिमसम्म, तपाईँलाई थाहा छ, विद्यार्थीको आन्दोलन कहीँ पनि असफल भएको छैन। हामी देशभरिबाट लाग्नेछौँ, देशभरिको विद्यार्थी हामी लाग्दै गर्दाखेरि यो 100% सफल हुन्छ। हामी त्यो बिना शर्त आएका छौँ क्या। मेरो यहाँ किताब छ अहिले पनि होइन, डट कपी छ, म क्लास भेट्न जानुपर्ने छ, 12:30देखि मेरो क्लास छ, तर अहिले हामी यहाँ छौँ किनभने यहाँ पनि म आउनै पर्ने छ नि त। हो, यही परिवर्तनले मात्रै म पढेको, सफलता हुन्छ क्या, नत्र भए के गर्नु।
होइन, पूर्व लडाकुहरूलाई 2-2 लाख दिने निर्णय गर्यो सरकारले, राष्ट्रपतिलाई विदेशमा चाहिँ उपचारको लागि कति खर्च गर्यो, नेताहरूलाई गरिरहेको हुन्छ, रुगामर्की लाग्दा पनि नेताहरू बाहिर जाने भन्ने किसिमको आलोचनाहरू भइराखेका हुन्छ, खर्च गरिराखेका हुन्छ। तर राज्यले यस्तो अति आवश्यक अति महत्त्वपूर्ण कुरामा चाहिँ किन खर्च गर्न सक्दैन भन्नुहोस् त? किन यसप्रति राज्यको ध्यान छैन?
अब यस्तो छ क्या, सुन्नु न होइन, यो पैसा बाँडेर नि होइन, त्यो 2 लाख रुपियाँ हेर्नु केही महिनामा सकिनेवाला छ। त्यो सबैलाई दिने 2 लाख 1 अर्ब प्लसको रकम छ। त्यसले एउटा उद्योग खोलिदिएको थियो भने जीवनभरको सामानको लागि उसले कमाउने एउटा भाँडो, एउटा सिप पाउँथे, जीवनभरको लागि उनीहरूको एउटा परिवारको लागि आधार हुन्थ्यो। बाँडिदियो, बाँडिदिएको गलत छ। जुन निर्णय गर्यो पहिला, अब मानिदिउँ धेरै भनेको माओवादीहरूले नेतृत्वमा छ, मानिदिउँ माओवादीले पहिला युद्धमा बोलाए, आन्दोलनमा होमाए युवाहरूलाई, अब जब सरकारमा पुग्यो यसले हेरेन भनेर आलोचनाको त्यसलाई खण्डन गरेर भनेको ती आलोचना नहोस्, अब आलोचित नहोस् भनेर यो यसरी बाँडेको छ, बिल्कुल गलत हो यो। त्यो पैसा एउटा कोषमा लगाइदियोस्, बरु त्यही पैसा अनुसन्धानमा लगाइदियोस्, तर यहाँ लाउन चाहँदैन राज्यले। मैले अघि भनिहालेँ, किनभने त्यो लडाकु एउटा पार्टी पक्षमा छ, पार्टीलाई साथ लिएर लडेको, देश चलाउन जाने पार्टी नै हो, उसले आफ्नै पार्टी कार्यकर्ता हेर्ने हो। यो 100% यही भइरहेको छ। यो हुन्जेल त्यसमा केही हुनेवाला छैन। यहाँको आउने आन्दोलनमा आउने मान्छे महावीर पुन जस्ता मान्छेहरू कुनै पनि पार्टीमा छैनन्। नभइसके पछाडि कसले हेरेको छ जनतालाई अहिलेसम्म? हेरेका छैनन्, हेर्दैनन् क्या, हेर्दै हेर्दैनन्। तबसम्म हामी लडिरहन्छौँ, हामी लागिरहन्छौँ, हाम्रो कटिबद्ध हो यो। हामी पुरै टियुको विद्यार्थीहरू लिएर फेरि हामी एक दिन आउनेवाला छौँ यहाँ।
कहिलेसम्म चाहिँ यो आन्दोलनको निष्कर्ष कहिले पुग्ला, कहिले मागहरू सम्बोधन होला, कहिलेसम्म जाला, कहिले चाहिँ सम्बोधन होला तपाईँहरूको मागहरू भन्नुहोस् त?
अब यस्तो हुन्छ, माग कस्तो हुन्छ भने नि, हामीले योभन्दा अगाडि टियुमा आन्दोलन गर्दाखेरि 34 दिन आन्दोलन गरिसके पछाडि आन्दोलन सफल भएको। के भएको थियो भने त्रिवी सेवामा 3 चोटिसम्म फेल भएका टिचरहरूलाई स्थायी बनाइदिएको थियो सरकारले, जुन गलत थियो नि त। हो, सबैजना विद्यार्थीहरू आन्दोलन उठाउने, एउटा निष्कर्षमा पुगे पछाडि माथिबाट सम्झौतामा बोलाउने, आर्थिक रूपमा मिलिदिने, सम्झौता गरिदिने, त्यसले गर्दा तुने हो। जबसम्म सरकारलाई धक्का पुग्दैन देशभरिसम्म ठुलो यस्तो हुन्छ क्या। आन्दोलनको द्वन्द्वको एउटा सिद्धान्तै के हो भन्दाखेरि सुरुमा द्वन्द्व गर्ने मान्छे आउँदै गर्छन्, आउँछन् आउँछन् आउँछन्, थाक्छन्, अनि थाकेपछि आफै सेलाउँछन् भन्ने सबैको म्यानेजमेन्टको भनेको एउटा पक्षको, सरकार पक्षको एउटा टप लेभलमा भएको मान्छेको द्वन्द्वलाई बहिष्कार गरिदिने, सुरुमा नहेर्ने, यसरी नै उनीहरू गरिरहेका हुन्छन्। हामीले ठुलो रूपमा त्यसलाई असर नपारेसम्म सरकार हेर्दैन, हेर्दैन, मलाई यो लाग्छ।
भनेपछि यो आन्दोलन कसरी कहाँ पुगेर चाहिँ भोलि यो आन्दोलनले त विकराल रूप पनि लिन सक्छ नि त। भोलि सरकारले यदि मागहरू सम्बोधन गरिदिएन भने देशव्यापी रूपमा सामाजिक सञ्जालमा, स्कुल कलेजमा आज देशव्यापी रूपमा जताततै सामाजिक सञ्जालमा देख्न सकिन्छ आन्दोलन भइराखेको छ। यो आन्दोलनले यदि मागहरू सम्बोधन नगर्ने हो भने यो सरकारले यो आन्दोलनले कुन रूप लिएर कहाँसम्म पुग्ला भन्नुहोस् त?
मलाई यस्तो लाग्छ। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेहरू ज्यूहरू, त्यसै गरी हाम्रो राजेन्द्र लिङ्गदेन ज्यूहरू आइरहनु भएको छ। यसरी जुन बाहिरले नव उदाउँदै गरेको पार्टीहरू आएर समर्थन गर्दा देशभरि विश्वभरिबाट देशभरिबाट विद्यार्थीहरूले पनि यो उद्यमीहरूले सहयोग गर्दै जाने हो भने चाँडै नै माग पुरा हुन्छ। नत्र भने जबसम्म अनसन बसिँदैन, कलेज कलेजमा अनसन, माइतीघर मण्डलामा अनसन, हरेक ठाउँमा अनसन बसिँदैन, आमरण अनसन नबसेसम्म हुनेवाला छैन। यदि नयाँ पार्टीहरूले सबैले आएर सहयोग गर्नुभयो भने उतापट्टिबाट सेन्टिमेन्ट जान्छ भनेर सरकारले छिटै माग पुरा गरिदिन सक्छ। त्यो एउटा आधार बन्न सक्छ, किनभने नयाँ उदाउँदै गरेको पार्टीहरूले समर्थन गरिरहेको छ, त्यो एउटा कारण बन्न सक्छ,
भनेपछि रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरूबाट केही आश गर्न सकिन्छ पनि?
सकिन्छ। किनभने युवाहरू अहिले युवाको फ्लो त्यतापट्टि भइरहेको छ, नयाँ मान्छेहरूको फ्लो त्यतापट्टि भइरहेको छ, उतापट्टि आउँदै गर्दा फेरि यो नयाँ क्रान्ति पनि उतैपट्टि जाने भयो भनेर त्यहाँनिर एउटा सरकारले स्टप लिन सक्छ, स्टप गर्न सक्छ यसलाई।
हस् हस्, thank.
हस्, धन्यवाद।